सबैमा नमस्कार, म रामाचार्य बोलेँ। अब हजुरलाई सन्देशमूलक भिडियो बनाउने क्रममा छोहाराको बारेमा, यो छुहारा खानुका फाइदाहरू भनेर मेरा मित्रहरू, मैले यसको बारेमा भिडियो देखाउन चाहेँ। छोहाराको बारेमा, यो छोहाराका फाइदाहरू भनेर र यसको बारेमा भिडियो देखाउन चाहेँ। छुहारा खानुपर्छ हामीले, भिटामिन तत्त्वहरू पनि हाम्रो शरीरमा एनर्जी पुगेको हुनुपर्छ भनेर र यो छुहाराका धेरै फाइदा छन्। त्यो भएर मैले यो छुहारा खानु होला भनेर र आफ्नो हेल्थको पनि ख्याल गर्नुपर्छ। हेल्थ तपाईँको, हाम्रो हेल्थ सही छ अरे पनि भोलि बिहान गएर केही गर्न सकिन्छ। यदि तपाईँको हेल्थ नै ठिक छैन भने पनि तपाईँले केही प्रगति गर्न सक्नुहुन्न मेरा मित्रहरू। त्यो भएर चाहिँ यो छुहाराको बारेमा मैले जानेका दुई चार शब्दहरू मैले भन्न चाहेँ। त्यो भएर भिडियो मन परे लाइक गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला र कमेन्ट पनि गरिदिनु होला भनेर भन्न चाहेँ। छोहारामा सबैभन्दा vitamin A, vitamin A12, vitamin B र भिटामिन सी धेरै भिटामिनहरू हुन्छ। त्यसै गरेर यसले चाहिँ हिमोग्लोबिन पनि बढाउने काम गर्छ। त्यसपछि यसमा रगत बढाउनको लागि पनि यसले मद्दत गरेको छ हिमोग्लोबिनको साथमा। त्यसै गरी यसका धेरै फाइदाहरू छन्। तर यो हजुरले यसलाई खाँदाखेरि चाहिँ नि यसलाई एक दिनमा चाहिँ नि लगभग हजुरले चाहिँ नि कम्तीमा पनि 8-10 वटा खानु होला भनेर भन्न चाहेँ। यसका फाइदाहरू धेरै, मैले भने भन्दा पनि यसका हजुरलाई चाहिँ अझ थाहा होला, धेरै छन् यसका। तर चाहिँ नि यो छोहारा पनि मेरा मित्रहरू यसलाई खाने क्रममा कसैले भिजाएर पनि खानुहुन्छ, अथवा चाहिँ त्यसै पनि यसलाई खान पनि सेवा गर्न पनि सकियो। खानाका टाइमहरू बिहान पनि खान सकियो, साँझ पनि खान सकियो अथवा दिउँसो पनि खान सकियो। त्यही भएर यो छोहाराका मैले भने भन्दा पनि मेरा मित्रहरू यसका फाइदाहरू धेरै छन्। तर हजुरले चाहिँ नि यो खानुहोला, सेवन गर्नुहोला। यो हाम्रो शरीरको लागि एकदम राम्रो हो। हिमोग्लोबिन पनि बढाउने काम गर्छ, रगतको मात्रा पनि यसले बढाउने काम गर्छ, तपाईँको शरीरमा फुर्ती ल्याउँछ, एक्टिभ हुनुहुन्छ, तपाईँ चाहिँ नि काम गर्नको लागि एकदम फुर्ती हुनुहुन्छ। त्यो भएर चाहिँ नि यो एकदम ख्याल गर्नुहोला, खानुहोला। बिहान साँझ जतिखेर पनि हजुरले चाहिँ एउटा टाइम बनाएर नियम बनाएर खानुभयो भने पनि यो हजुरको लागि नै फाइदा छ। यसलाई भिजाएर खाँदा पनि राम्रो हो। भिजाएर खानुभयो भने पनि जस्तै राति भिजाएर बिहान खानुहुन्छ भने पनि यसको पानी पनि खानुहोला र यो पनि खानुहोला र त्यसै पनि खान सकियो। तर 8-10 वटा, 8वटा खाए पनि 10वटा खाए पनि एक दिनमा हजुरको हैसियत अनुसारले खानुहोला र यसका फाइदाहरू धेरै छन् मेरा मित्रहरू। मैले भने भन्दा पनि धेरै अझ यसका फाइदाहरू धेरै छन्। मैले भन्न बिर्सेँ होला अथवा मलाई भन्दा नि हजुरलाई बढी थाहा हुन्छ। त्यो भएर यो खानुहोला, हेल्दी रहनुहोला, हजुरले आफ्नो शरीरको हेल्थको बारेमा ख्याल गर्नुहोला र यसका फाइदाहरू मैले सन्देशमूलक भिडियो बनाउने भएको भएर चाहिँ नि सबैमा सन्देश जाओस्। हाम्रो सबैभन्दा चाहिँ नि ठुलो भनेको हाम्रो हेल्थ हो। हेल्थ ठिक छ अरे भने अगाडि बढ्न सकिन्छ र प्रगति गर्न सकिन्छ, केही कहाँ हासिल गर्न सकिन्छ भनेर हो र यसको बारेमा मैले सन्देशमूलक भिडियो बनाएँ र हस् सबैमा सन्देश जाओस् भनेर। बाँकी भिडियो मन पऱ्यो लाइक गरिदिनु, सब्सक्राइब गरिदिनु, कमेन्ट पनि गरिदिनु होला भन्दै म बिदा हुन्छु। हस् नमस्कार।